हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। थुप्रै साथीहरूले मेरो भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ कि हजुरले प्लान्ट सेल गर्नुहुन्छ र प्लान्ट सेल गर्नुहुन्छ भने के कस्तो प्लान्टहरू छ भनेर समय समयमा क्वेसनहरू गरिराख्नुहुन्छ। सो आज चाहिँ मसँग भएको प्लान्टहरू हजुरहरूसँग सेयर गर्दैछु जुन चाहिँ सेलमा रहेको छ है। मसँग चाहिँ पर्खिनुहोस् है त, यसरी सानो मैले टनेल जस्तो बनाइरहेको छु जुन चाहिँ एकदम पुरानो भइसक्यो अब है, लगभग 2 वर्ष भयो है। यो फेरि प्लास्टिक र यो के भन्छ बाँस है, छिटै जाने कि पानी पर्ने के के भएपछि। सो मेरो चाहिँ यहाँ सानो टनेल जस्तो छ जसमा चाहिँ मैले सेल गर्ने प्लान्टहरू राखिरहेको हुन्छु। कुनै कुनै एउटा दुइटा मेरो आफ्नै कलेक्सन हुन्छ, होइन भने अरू चाहिँ मैले सेल गर्ने प्लान्ट्सहरू नै रहेको छ। सो आज चाहिँ मसँग सेलमा रहेको केही प्लान्टहरू हजुरहरूसँग सेयर गर्छु। र अर्को चाहिँ के कुरा भन्दा मैले चाहिँ किनेर ल्याएर प्लान्ट सेल गर्दिनँ, मसँग भएको प्लान्टहरूलाई नै मैले प्रोपोगेट गर्ने हो अनि त्यसैबाट बिरुवाहरू बनाएर अनि सेल गर्ने गर्छु। किनेर ल्याउँदाखेरि झ्याउ हुने कि एउटा त किन अनि फेरि ल्याऊ, अब मार्जिन राख बिच, त्यस्तो भ्याउँदा पनि नभ्याउने टाइम। सो म चाहिँ दिउँसो जब गर्छु, बिहान साँझ चाहिँ अलिअलि टाइम मिलाएर मसँग भएको प्लान्टहरूलाई प्रोपोगेट गर्छु र सेल पनि गर्ने गर्छु। सो मसँग कुन कुन प्लान्ट छ सेलमा हजुरलाई सेयर गर्छु है त। यहाँबाट सुरु गरौँ। यहाँ छ मसँग फाइकस, यो चाहिँ मेरो आफ्नै कलेक्सन हो, नाम चाहिँ मलाई थाहा छैन। फाइकस पनि दुईवटा भेराइटी, एउटा यो लाम्चो पातवाला, यो चाहिँ गोलो पातवाला भइहाल्यो। यहाँ छ मसँग येलो कलरको हेबिस्कस, अनि यो चाहिँ डेभिल्स ब्याकबोन, अनि यहाँ छ केही जेडको प्लान्टहरू हेर्नुहोस् त यसरी। अनि यहाँ चाहिँ सकुलेन्टहरू छ, कुनै कुनै मेरो आफ्नै कलेक्सन हो, कुनै चाहिँ सेलमा छ। अनि यो चाहिँ गोदावरीहरू हो जुन चाहिँ अलरेडी अर्डर भइसक्यो, सोल्ड आउट भइसक्यो भन्ने पनि भयो है। अनि यहाँ छ क्यालेन्को, यो क्यालेन्को चाहिँ रेड क्यालेन्को यो कि यस्तो दामी फुल छ नि, भिडियो पनि म साइडमा राखिदिन्छु हजुरहरूको लागि, एकदमै मनपर्छ है मलाई चाहिँ यो। त्यसपछि यहाँ बोगनबेलिया छ, अनि यो चाहिँ एउटा ह्याङ्गिङ प्लान्ट जसको पनि मलाई नाम थाहा छैन, जसको सानो सानो बेबी प्लान्टहरू मैले भर्खर बनाइरहेको छु। अनि यहाँ छ सकुलेन्टहरू भइहाल्यो। अनि यहाँ छ मेरो क्रिसमस क्याक्टस, अनि यो क्रिसमस क्याक्टस पनि खै के पो भयो है। सो यहाँ छ क्रिसमस क्याक्टस। अनि त्यसपछि यहाँ चाहिँ मैले स्ट्रिङ अफ हार्टको प्लान्टहरू चाहिँ भर्खर प्रोपोगेट गर्न सुरु गरेको, अब चाहिँ नयाँ लिफहरू आइसक्यो, अलिक टाइममा चाहिँ यो पनि सेलमा हुन्छ। अनि त्यहाँ छ यो चाहिँ मैले फिलोडेन्ड्रोनको एउटा हाँगा जस्तो गाडिरहेको थिएँ कि टुक्रा, यस्तो कति राम्रोसँग उम्रिरहेको रहेछ भने। अनि त्यसपछि यहाँ छ मसँग केही पिसलिलीको प्लान्टहरू जुन पनि सेलमा रहेको छ। र यहाँ चाहिँ छ मसँग यो रातो रङको फुल फुल्ने इम्पेसेन्स है, डबल इम्पेसेन्स। यो चाहिँ एउटा यहाँ छ र अर्को चाहिँ यहाँ छ। हेर्नुहोस्, ए यो चाहिँ यस्तो दामी भएर फुलिरहेको छ कि हेर्नुहोस् न। My God, मलाई त यस्तो मनपर्छ नि यो डबल इम्पेसेन्स। फुल पनि हेर्नुहोस् न कत्रो ठुल्ठुलो फुल छ कि फेरि। मसँग चाहिँ यसको दुईवटा प्लान्ट रहेको छ। यो चाहिँ मेरो आफ्नै कलेक्सन हो पनि, यो एउटा चाहिँ सेलमा हो, तर मैले चाहिँ टिकटकहरू त्यस्तोतिर केही पोस्ट चाहिँ गरिरहेको छुइनँ। यहाँ चाहिँ छ क्यालेन्कोई छ, अनि यहाँ चाहिँ बोट लिली होला कि सायद, बिर्सेँ मैले, बोट लिलीको प्लान्ट भएको छ। यो पनि एउटा पर्मानेन्ट प्लान्ट हो, एकदमै मनपर्छ मलाई चाहिँ। अनि एकदम इजी टु ग्रो के, लाइक केही गर्नु पर्दैन कि लिटरली। अनि यसको कलर हेर्नुहोस् न कस्तो दामी हुन्छ नि त, घाममा देखाउँछु ल, झन् घाममा यस्तो राम्रो देखिन्छ क्या यो, हेर्नुहोस् न। औ छाया पो पऱ्यो हौ हात त, हेर्नुहोस् न है, घाममा त झन् कस्तो राम्रो देख्छ क्या, मलाई चाहिँ एकदमै मनपर्छ। यति सानो पटमा छ तैपनि यसको हेल्थ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, दामी छ है त। सो यो छ, यसलाई चाहिँ म यसकै ठाउँमा राखिदिन्छु। अनि यहाँ छ यो जम्केन, अनि यहाँ छ यो लिपस्टिक एग्लोनिमा मेबी, तर यो चाहिँ मेरो आफ्नै कलेक्सन हो। अनि यहाँ छ पिङ्क प्रिन्सेस, पिङ्क प्रिन्सेसको चाहिँ मसँग 3-4वटा बिरुवा रहेको छ कि। यसको भेरिएसनहरू छ यस्तो दामी, मलाई एकदमै मनपर्छ है। अनि त्यसपछि यता कुनामा छ हेर्नुहोस् त यो चाहिँ हो मेरो अफ्रिकन भायोलेट पिङ्क कलरको। यसको डिभाइड गरेको भिडियो पनि मैले हजुरहरूसँग सेयर गरेको थिएँ, हजुरले त्यो पनि हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। यो अफ्रिकन भायोलेटलाई कसरी प्रोपोगेट गर्ने, कस्तो माटोमा रोप्ने भनेर मैले भिडियो बनाएको छु, लङ भिडियो। अहिले चाहिँ मजाले उस भइसक्यो कि। अनि यसको चाहिँ मसँग 3वटा बिरुवा भएको छ। अनि यो चाहिँ मैले 4वटा बनाएको, एउटा चाहिँ मैले सेल गरेँ हिजो, अब चाहिँ 3वटा बाँकी रहेको छ, यो पनि मैले पोस्ट गरेको छुइनँ। अनि त्यसपछि यो मैले भर्खर देखाएको पिङ्क प्रिन्सेस भयो, यो चाहिँ मेरो आफ्नै यो क्यालिथियाकै भेराइटी होला। अनि यो चाहिँ मसँग रहेको छ, के भन्छ स्टारफिस क्याक्टस, जसमा चाहिँ प्लान्टभन्दा अग्लो झार भइरहेछ, भ्याउँदै नभ्याउने के भने है। यो चाहिँ स्टारफिस क्याक्टस हो र यसको फुल चाहिँ म हजुरहरूलाई साइडमा राखिदिन्छु। यस्तो राम्रो हुन्छ क्या यो फुल पनि, मलाई एकदमै मनपर्छ, दामी हुन्छ, युनिक खालको। अनि यहाँ छ यो जिब्रा प्लान्ट, जिब्रा प्लान्ट पनि हेल्दी छ। जिब्रा प्लान्ट पनि मैले सेलमै राखेको प्लान्ट हो। ओहो। अनि त्यसपछि यहाँ छ यो, कस्तो नाम भएको नआएको, इङ्ग्लिस आइभीको प्लान्ट है। यो इङ्ग्लिस आइभीको प्लान्ट यस्तो लामो गइरहेको छ नि, यो पनि मैले सेलमा रहेको प्लान्ट भयो। यो त मेरो ह्याङ्गिङ प्लान्टै भयो, मैले अघि नै भने, यसको नाम चाहिँ मलाई थाहा भएन। अनि यो चाहिँ स्नेक प्लान्ट, डुवर्फ खालको स्नेक प्लान्ट है। यो डुवर्फ खालको स्नेक प्लान्ट यति धेरै प्लान्टहरू आइरहेछ नि, यसलाई प्रोपोगेट गर्नु छ। यसको चाहिँ मसँग निकै बिरुवाहरू रहेको छ है। ए चार पाँचवटा एउटै ठाउँमा आइरहेछ। यो चाहिँ भयो यो प्लान्ट। अनि यो चाहिँ वन्डरिङ जुन व्हाइट खालको, यो पनि मलाई एकदमै मनपर्छ है साथीहरू। सानो सानो बेबी प्लान्टहरू। अनि यो चाहिँ rubber plant, baby rubber plant भन्छ, पेपरमिया, त्यसको प्लान्ट। यो पनि सानो सानो सेलमा भएको प्लान्ट हो। यो एउटा चाहिँ अलरेडी अर्डरमा छ। अनि यहाँ छ नियोन पोथोस भन्छ मेबी यसलाई। पोथोसको नाम कति धेरै हुन्छ क्या, मलाई चाहिँ अलिक राम्रोसँग थाहा हुँदैन क्या। सो यहाँ चाहिँ छ पोथोस। अनि यहाँ चाहिँ रहेको छ स्विस चिजको प्लान्ट। अनि यो चाहिँ मेरो कार्नेसन हो, कस्तो राम्रो फुलिरहेको छ हेर्नुहोस् न। खास गरी यो कार्नेसन जाडोको बेलामा फुल्ने फुल हो, तर अहिले गर्मीमा पनि मजाले फुलि नै रहेछ। यो चाहिँ मेरो आफ्नै कलेक्सन हो। यहाँ चाहिँ छ मसँग येल्लो अर्किड, यो पनि मेरो आफ्नै कलेक्सन हो। अनि यहाँ यसरी छ टन्न यो फिलोडेन्ड्रोनको प्लान्टहरू। फिलोडेन्ड्रोनको चाहिँ म आफैले बनाएको हो कि प्रोपोगेट गरेर। यसको हेल्थ पनि यस्तो दामी छ नि, राम्रो भइरहेछ कि यो पनि। सो यिनीहरू पनि मसँग सेलमा भएको केही प्लान्टहरू हो। अनि यहाँ चाहिँ छ यो एलास्ट्रोमेरिया है, यो चाहिँ मैले इलामबाट लिएर आएको, यस्तो राम्रो छ नि हेल्थ। अनि कोपिला पनि लगाइरहेको छ हेर्नुहोस् न अहिले, यिनीहरू चाहिँ राम्रो छ। अनि यहाँ फेरि मसँग यो फिलोडेन्ड्रोनको प्लान्ट हो, मजाको ठुलो छ। अनि यहाँ चाइनिज मनी प्लान्ट सानो सानो यो बेबी जिजी प्लान्टहरू, जसलाई चाहिँ मैले पातबाट ग्रो गरेको लगभग 2 वर्षमा बल्ल यत्रो भयो साथीहरू। यो पनि फेरि भइहाल्यो त्यही प्लान्ट। अनि यहाँ छ यो चाइनिज मनी प्लान्ट फेरि अर्को। अनि यता पनि छ त्यहाँ त्यो ख्यालनकोही भइहाल्यो। अनि यो चाहिँ के भन्छ यसलाई, इन्द्रकमल, सेतो रङको फुल फुल्छ नि, बास्ना आउनेवाला हो त्यो है साथीहरू। अनि उता कुनामा पनि यो पनि फिलोडेन्ड्रोन भइहाल्यो। यता छ पिस लिली। अनि त्यसपछि यो पनि ख्यालनकै भइहाल्यो। अनि त्यसपछि मसँग छ यहाँ भित्रभित्र प्लान्टहरू है। यहाँ एउटा मनी प्लान्ट पनि थियो क्या, यहाँ हेर्नुहोस् न, मनी प्लान्ट त कहाँ कहाँ पो पुगिरहेछ भने। यो हेर्नुहोस् न, यो चाहिँ मनी प्लान्टको मदर प्लान्ट हो। मदर प्लान्ट भन्नाले त्यहाँ छ कि प्लान्ट चाहिँ मनी प्लान्ट छ। अनि यहाँ चाहिँ मसँग छ यो इम्पेसेन्स है, यो पनि डबल इम्पेसेन्स हो, तर पिच र लाइट पिङ्कमा छ। यसको कलर थाहा छैन, कोपिला लगाइरहेछ, हेल्थ एकदमै राम्रो छ। यहाँ पनि छ हेर्नुहोस् न, यो चाहिँ मैले हाँगाबाट प्रोपोगेट गरेको, यस्तो राम्रो हेल्दी भइरहेछ अहिले चाहिँ बिरुवाहरू, हेर्नुहोस् न है। सो यहाँ छ, यसको चाहिँ मसँग तिनवटा छ है, यो एउटा दुईवटा अनि यो तिनवटा छ। यहाँ चाहिँ क्रोटोन छ, त्यहाँ चाहिँ फेरि मेरो फाइकस भइहाल्यो। यो चाहिँ इम्पेसेन्स हो सिङ्गल खालको, तर यो चाहिँ सेलको लागि होइन, म आफैले मन परेको भएर यहाँ रोपिरहेको छु। अनि यहाँ छ स्नेक प्लान्ट, येल्लो खालको snake plant, baby snake plant है। यो चाहिँ एउटा चाहिँ मेरो, ए होइन, यो तिनटै सेलमा हो साँच्चै है। अनि यहाँ छ मसँग यो बेबी जेड प्लान्ट है, जस्तो सानो खालको तर भेरिगेटेड खालको। यसको भेरिगेसनहरू कस्तो राम्रो छ है। चाहिँ यो पनि भयो। अनि त्यसपछि यो स्विस चिजको यत्रो ठुलो प्लान्ट हो, लामो भइरहेछ, यसलाई प्रोपोगेट गर्नुपर्ने बेला हो, तर मैले गरिरहेको छुइनँ क्या अहिले, नभ्याएर भनौँ न। अनि यो चाहिँ मेरो स्टार क्याक्टस हो, यो चाहिँ मेरो आफ्नै कलेक्सन। अनि त्यसपछि यहाँ पनि छ फेरि फिलोडेन्ड्रोनको भेराइटी। अनि यहाँ छ मसँग अब फेरि बोगनबेलियाको डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको बोगनबेलियाहरू छ। यहाँबाट यसरी यहाँ छ बोगनबेलिया, यिनीहरू पनि सबै बोगनबेलियाहरू नै हो। अनि यो चाहिँ पेन्टाज भयो। पेन्टाज चाहिँ मसँग यो पिङ्क अनि त्यसपछि अर्को चाहिँ पर्पल खालको अभाइलेबल रहेको छ। पेन्टाज पनि पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो, अनि वर्षभरि नै फुल्दो रहेछ क्या यो पेन्टाज। फेरि मैले चाहिँ ग्रो गर्न लागेको लगभग 4 वर्ष त भयो, अब यस्तो राम्रोसँग होल इयर नै फुलिरहेको हुन्छ। अनि यहाँ चाहिँ छ भिन्का, जुन पनि अलरेडी अर्डर गरिसक्नु भएको छ एकजना बहिनीले। यो भिन्काको कलर मलाई एकदमै मनपर्छ। अनि यहाँ छ बुरोज टेल, अनि यो चाहिँ रुबी नेक्लेस। अनि यसको चाहिँ मलाई थाहा छैन, यो नि एउटा ह्याङ्गिङ प्लान्ट हो, तर यसको चाहिँ मलाई नाम थाहा छैन। ए होइन होइन साँच्ची, यो त उसो हो नि, डेभिल्स ब्याकबोन। तर एउटा डेभिल्स ब्याकबोन चाहिँ यो खालको भयो क्या, यो चाहिँ अग्लो खालको भयो, अनि यो चाहिँ ह्याङ्गिङ खालको। घाममा चाहिँ यस्तो राम्रो कलर आउँछ क्या, पर्खिनुहोस् है। औ ल हेर्नुहोस् न, ए कस्तो दामी छ नि त होइन, हेर्नुहोस् न, ए कस्तो दामी छ नि त होइन। ए घाममा चाहिँ जे बिरुवा पनि राम्रो देखिन्छ क्या, तर अब सबै बिरुवा कहाँ घाममा देखाएर साध्य हुन्छ त नि फेरि है। सो यहाँ छ यो डेभिल्स ब्याकबोन सानो खालको। अनि मसँग छ ब्रह्मकमलको बिरुवाहरू त्यता त्यो, यो पनि ब्रह्मकमल है साथीहरू। एकजना साथीले मलाई ब्रह्मकमल छ कि छैन हजुरकोमा भनेर सोध्नु भएको थियो, ब्रह्मकमल पनि अभाइलेबल छ है मसँग। त्यहाँ छ जेड, अनि यो पनि भयो इन्द्रकमल, सेतो रङको फुल फुल्ने। यो चाहिँ कस्तो नाम लागेको, रबर प्लान्ट है साथीहरू। तर यो रबर प्लान्ट चाहिँ मेरो दिदीलाई भनेर बनाइदिएको कि मैले, हेल्दी भइरहेछ। अनि यहाँ छ यो क्यालेथिया भेराइटीको प्लान्टहरू है, यो पनि एकदमै राम्रो इन्डोर प्लान्ट भने पनि भयो। यसलाई चाहिँ हामीले बरन्डातिर ग्रो गर्दा पनि हुन्छ, यस्तो दामी हुन्छ नि। हल्का घामले चाहिँ केही फरक पर्दैन, तर अब चर्को घाममा चाहिँ राख्नु भएन। सो यसको मसँग निकै प्लान्टहरू रहेको छ। सो माथि चाहिँ यसरी छ है मसँग। ओ मैले यो प्लान्ट त देखाउन पो बिर्सेछु। यहाँ छ मसँग फिलोडेन्ड्रोनको अर्को भेराइटी, यो पनि राम्रो छ। पेन्टाजको बेबी प्लान्ट जसलाई मैले ग्रो गरिरहेको छु। यो चाहिँ यसको चाहिँ नाम थाहा भएन है साथीहरू मलाई, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् त प्लिज। यो जिब्रा जस्तै हुन्छ नि, जिब्रा प्लान्ट चाहिँ होइन होला सायद, होला मेबी है, बिर्सेँ मैले। सो यो जिब्रा प्लान्टहरू पनि रहेको छ, कस्तो क्युट हुने क्या यिनीहरू चाहिँ। यिनीहरू पनि मसँग सेलमा रहेको छ। यो चाहिँ सकुलेन्टहरू, यो चाहिँ मेरो आफ्नै कलेक्सन। यहाँ पनि बुरो स्टिल रहेको छ एउटा। सो यहाँ चाहिँ मसँग डिफ्रेन्ट डिफ्रेन्ट फ्लावरिङ छ, नन फ्लावरिङ छ है। अनि त्यसपछि यो पर्मानेन्टहरू छ यसरी सर। यो माथि चाहिँ रहेको छ प्लान्टहरू। अब तल तल चाहिँ पुरै गजाङ मजाङ छ है साथी हो। यहाँ चाहिँ मेरो एउटा सुपारी फुलको बिरुवा आफै उम्रेको भएर मजाले ग्रो भइरहेछ। यहाँ चाहिँ फेरि मसँग यही माथिको भेराइटीको क्यालेथियाको प्लान्टहरू रहेको छ, डेभिल्स ब्याकबोनहरू रहेको छ, सानो सानो बेबी प्लान्टहरू छ। यो क्यालेन्कोईहरू मैले तयार बनाएको, यिनीहरू चाहिँ टन्नै सबै सेलमा हो क्या। अब कुनै ठुलो पोलीमा सार्ने बेला पनि भइसक्यो, तर सेल उसै गरेको छैन क्या, ट्रान्सप्लान्ट नै गरेको छैन। अनि यहाँ छ। अनि त्यसपछि यो चाहिँ जेड प्लान्ट है, तर ह्याङ्गिङ खालकोमा के, हेर्नुहोस् त कस्तो राम्रो हुन्छ, मलाई त एकदमै मनपर्छ। यसको म टन्न बिरुवाहरू बनाइरहेको छु योपालि छ। अनि त्यसपछि यहाँ मनी प्लान्टको बेबी प्लान्टहरू पनि रहेको छ, सानो सानो बेबी प्लान्टहरू। इफ कसैलाई चाहिन्छ भने चाहिँ अब सस्तो पर्छ नि त बेबी प्लान्टहरू किन्दा। अनि यो चाहिँ मैले ग्रो गरेको यो म्यारिगोल्डको बिरुवाहरू हो, जसलाई चाहिँ मैले ट्रान्सप्लान्ट गर्नु थियो, गरेको छुइनँ। भिन्काहरू छ सानो सानो, जुन चाहिँ अलरेडी अर्डर भइसकेको छ। अनि यहाँ छ डेभिल्स ब्याकबोनको सानो प्लान्टहरू, वन्डरिङ जिउ छ पिङ्क कलरमा, सानो सानो क्रिसमस क्याक्टसको प्लान्टहरू रहेको छ। अनि यो चाहिँ सकुलेन्टहरू म रेडी बनाउँदैछु। अब जाडो लागेपछि सकुलेन्टहरू रेडी बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि क्यालेन्कोई भइहाल्यो, क्यालेन्कोई भइहाल्यो। अनि यहाँ छ यो सानो सानो के भन्छ हौ, स्विस चिजको प्लान्टहरू पनि बेबी प्लान्टहरू छ मसँग। यो बेबी रबर प्लान्टहरू भइहाल्यो। अनि यहाँ पनि अझै छ है मसँग यो उसको प्लान्ट चाहिँ के बोगनबेलियाको प्लान्टहरू टन्नै छ, कुनै चाहिँ ट्रान्सप्लान्ट गरेकै छुइनँ। अनि यसरी यसरी छ। यहाँ चाहिँ फेरि सबै पेन्टाजको बिरुवाहरू है साथीहरू। यो चाहिँ मैले अब रोप्नुपर्ने हो, हाँगा ग्रो गरेको के मैले यसमा सबै ग्रो भयो, एउटा दुइटा माथि माथिको मऱ्यो। अनि यहाँ क्रिसमस क्याक्टस पनि ग्रो गरिरहेको छु। यो पेन्टाजहरू चाहिँ पर्पल र पिङ्क कलरमा रहेको छ मजाले। अब यिनीहरूलाई सबै निकालेर अनि सेलमा राख्नुपर्ने छ। यहाँ चाहिँ म भुइँतिर चाहिँ म्याक्सिमम् प्रोपोगेट गर्नेहरू राखिरहेको हुन्छु कि रोपेर। अनि यहाँ पनि स्टारफिस क्याक्टस जुन मैले अघि नै ठुलो प्लान्ट देखाएको थिएँ, यो सानो प्लान्ट भयो। अनि यहाँ फेरि यो चाहिँ प्लान्ट फेरि प्रोपोगेट गर्न राखेको। अनि यहाँ सानो सानो बेबी प्लान्टहरू, यो पनि सबै सेलमै हो। यहाँ छ अरेलिया छ, यो प्लान्टको चाहिँ मलाई नाम नै थाहा छैन हौ। अनि स्विस चिज छ, अनि मनी प्लान्टहरू छ। कस्तो राम्रो मनी प्लान्टको यो पातको हेल्थ हेर्नुहोस् कस्तो चिल्लो भने। अनि क्रोटोनहरू छ। अनि त्यसपछि यहाँ साइडमा चाहिँ छ फेरि मसँग सानो भएर देखाउन अप्ठ्यारो भयो साथीहरू, के भन्छ पोइन्सेटिया यानि कि लालुपातेको बिरुवाहरू। यो चाहिँ पिङ्क कलरको लालुपाते यस्तो दामी फुल्छ, मलाई त एकदमै मनपर्छ है साथीहरू। मैले पनि आफूलाई पनि ग्रो गरिरहेको छु। यिनीहरू छ सेलमा। ए यो चाहिँ पिङ्क लालुपाते मजाको ठुलो प्लान्ट हो, यिनीहरू त लास्ट इयरकै प्लान्टहरू हो। अनि एउटा दुइटा चाहिँ योपालि बनाएको, नत्र अरू चाहिँ लास्ट इयर बनाएको प्लान्टहरू छ। अब गजाङ मजाङ छ है त भुइँमा चाहिँ साथीहरू। सो मैले हजुरहरूसँग सेयर गरेँ मसँग सेलमा भएको केही प्लान्टहरू। यहाँ भएको म्याक्सिमम् प्लान्टहरू चाहिँ सेलमै हो, कुनै कुनै एउटा दुइटा प्लान्ट चाहिँ मेरो आफ्नै कलेक्सन होइन भने चाहिँ यस्तो छ है त साथीहरू। पुरै एकदम मिलाएर राखेको छुइनँ, गजाङ मजाङ सब मिक्स म्याक्स एउटै ठाउँमा हुने गर्छ क्या मेरो चाहिँ। त्यही हो, मैले अघि नै भने म चाहिँ किनेर ल्याएर सेल गर्दिनँ। मसँग भएको प्लान्टहरूलाई प्रोपोगेट गर्ने बेलामा जति पनि हाँगाहरू निक्लिरहेको हुन्छ तिनीहरूलाई मजाले प्रोपोगेट गर्यो, बाँची जति चाहिँ रोप्यो, सेल गर्यो। अनि हल्का हल्का इन्कम पनि हुन्छ। त्यो इन्कमले चाहिँ के हुन्छ भन्दा एउटा त एक्स्ट्रा इन्कम भयो, प्लस अब हामी प्लान्ट लभरहरू भएपछि प्लान्टहरू देखेपछि किन्न मन लागिहाल्छ कि। र अहिले चाहिँ नयाँ नयाँ प्लान्टहरू कस्तो एक्सपेन्सिभ हुन्छ, सो त्यो खर्च जुटाउनलाई भए पनि म प्लान्ट सेल गर्ने गर्छु कि। मैले प्लान्ट सेल गर्न लागेको चाहिँ अब लगभग 4 वर्ष जति हुन लाग्यो होला। हल्का हल्का इन्कम चाहिँ भइरहेको छ कि। इफ हजुरहरू पनि प्लान्ट लभर हुनुहुन्छ, आफ्नो घरमा धेरैभन्दा धेरै प्लान्टहरू ग्रो गरिराख्नु भएको छ भने चाहिँ खेर नफाल्नुहोस् है, किनकि अब टाइम टाइममा बिरुवाहरूलाई प्रुनिङ त गर्दै गर्नुपर्ने हुन्छ। प्रुनिङ गर्दा कति धेरै हाँगाहरू निक्लिरहेको हुन्छ, यसलाई फाल्न पनि मन लाग्दैन, दिम पनि कति दिने फेरि है। सो यसरी नै मैले जसरी हल्का हल्का केही बिरुवाहरू बनाएर सेल गर्न सक्नुहुनेछ। यस्तो गर्दाखेरि चाहिँ फाइदै फाइदा हुन्छ। अब टाइम पनि मजाले आफूले बाहिर अरू कुराहरूमा वेस्ट गर्नुभन्दा गार्डनिङमा गर्दाखेरि आनन्द पनि आउँछ, हल्का हल्का केही भए पनि इन्कम हुन्छ। अनि मजाले नयाँ नयाँ बिरुवाहरू त फेरि किन्न मिलिहाल्छ है त साथीहरू। सो मैले मसँग भएको प्लान्टहरू देखाएँ हजुरहरूलाई। त्यस्तो एकदमै निट एन्ड क्लिन चाहिँ छ होइन, गजाङ मजाङ छ, तैपनि फेरि हजुरहरूसँग के उसै छ र होइन। मेरो अगाडिको गार्डन चाहिँ मेरो आफ्नो गार्डन हो, जसमा चाहिँ मैले मिलाएर राखिरहेको हुन्छ चट्ट। तर यहाँ चाहिँ यस्तै छ साथीहरू, हेर्नुहोस् त, गजाङ मजाङ।
सो यो चाहिँ मेरो प्लान्टहरू। I hope हजुरलाई मेरो यो प्लान्टहरू मन परेछ। इफ केही चाहिएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। होइन भने चाहिँ मेरो टिकटक रहेको छ ह्याप्पी गार्डनिङ नेपाल गरेर। अनि त्यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो कुन कुन प्लान्ट सेलमा छ, कसरी अर्डर गर्ने, सबै कुरा हजुरले डिटेल पाउन सक्नुहुनेछ है त साथीहरू। सो साह्रै बढी कलेक्सन चाहिँ छैन, भएको प्लान्टहरू चाहिँ हजुरहरूसँग सेयर गरेँ। Thank you for watching. मैले चाहिँ यो स्नेक प्लान्ट देखाउनै बिर्सेछु कि भने मसँग चाहिँ स्नेक प्लान्टको पनि केही बिरुवाहरू सेलमा रहेको छ, जसमा चाहिँ मुनसाइन पनि छ। येल्लो चाहिँ मैले देखाइहालेँ, अनि अर्को ड्वार्फ पनि देखाइहालेँ हजुरहरूलाई, पछाडि छ। अनि यो स्नेक प्लान्टहरू चाहिँ अगाडि रहेको छ कि मेरो अगाडिको फ्रन्ट गार्डनमा। अनि यसरी यो चाहिँ टङ्ग लामो खालको, यो सिङ्गल एउटा मात्रै भएको पनि छ, दुइटा तिनवटा भएको पनि छ। तलबाट डेन्जर बेबीहरू पनि आइरहेछ कि भने हेर्नुहोस् न। यो स्नेक प्लान्टलाई पनि मैले प्रोपोगेट गरेको थिएँ नि त, एउटैबाट छुट्याएर यत्रो धेरै बनाएको। सो यसरी यो स्नेक प्लान्ट पनि रहेको छ मसँग अभाइलेबल सेलमा। अनि यता चाहिँ मेरो गार्डन भइहाल्यो, जसको अपडेट पनि म बेला बेलामा दिइरहेको छु। अहिलेको hero of my garden is Vinca.